हेलो गाइज, आज हामी रोटी बनाउन लागेको छुसकको छुट्टीमा बहिनी र म मिलेर चाहिँ सेलरोटी बनाउन लागेको। यो चाहिँ वान नाइटै भिजाएर अनि यसरी चाहिँ मिक्सरमा चाहिँ पिसेको अनि यो थोरै पानी राखेर सेलरोटी बनाउनको लागि। अनि चाहिँ मजाले चाहिँ यो पिनिसकेपछि अनि चाहिँ एकदमै मिठो सेलरोटी बनाउने भनेर आज चाहिँ पुरै तयारी गरेर बहिनीले र मैले चाहिँ बनाउँदैछौँ। यो चाहिँ सेलरोटी रेसिपी कस्तो बन्छ तपाईहरुलाई चाहिँ लास्टमा चाहिँ सेलरोटी बनेको चाहिँ देखाउनेछौँ। थोरै थोरै गरेर पिन्यो भने चाहिँ सजिलो हुँदो रहेछ, एकैचोटि धेरै बनायो भने चाहिँ अलि गाह्रो हुँदो रहेछ। त्यही भएर थोरै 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 गरेर चाहिँ तपाईहरुले बनाउनु होला। दिदीबहिनीले पालो पालो गरेर कहिले मैले गरिरहेको छु, कहिले उता बहिनीले गरिरह। अनि यसरी चाहिँ हामीले चाहिँ सेलरोटी बनाइरहेछौँ। यो हाम्रो छुसकको तयारी कोरियामा नेपालको जस्तै दसैँ यति भइसकेपछि हामीले पिठोमा चिनी घिउ राखिसक्यो। अनि यसरी चाहिँ रेडी हुँदैछ। अनि यसलाई चाहिँ एक डेढ घन्टा यत्तिकै राखेर अनि चाहिँ पछि एक डेढ घन्टापछि चाहिँ सेलरोटी पकाउन चाहिँ सुरु हुन्छ। कति राम्रो सेल बनेको। मलाई खासै हातले बनाउन त आउँदैन, बोतलले काटेको त्योबाट चाहिँ बनाउने हो। त्यहाँदेखि बहिनीले सिकाइरहेछ अनि मैले त्यही अनुसारले चाहिँ गरिरहेको छु। धेरै खान सकिँदैन दुईजनाले, त्यही भएर थोरै थोरै पकाएको गाइज। यो चाहिँ सेल बनाएको, ल हेर्नुहोस् है, यति राम्रो फुलेको छ अनि राम्रो भयो सेलरोटी पनि। बिचमा राख्नलाई पालाहरू केही पनि नभएर विदेशको ठाउँमा गाह्रो छ नि त, अनि बहिनीले चाहिँ बनाइरह।
हाम्रो सेलरोटी बनाउने बहिनी, हाम्रो छुसक। हेलो गाइज, हेर्नु सेलरोटी पाकिरहेछ। अनि बहिनीहरू चाहिँ मैले सेलरोटी पकाइरहेको हो। कस्तो छ है सेलरोटी? ल गाइज, बहिनीले बनाएको सेलरोटी अनि मैले चाहिँ के नै गर्ने हो र, मलाई त खासै बनाउन आउँदैन। पाकिरहेछ यहाँ, यहाँनिर दामी दामी दामी। ल हेर्नु सेलरोटी, हाम्रो सेलरोटी, हाम्रो सेलरोटी सकिन थाल्यो, अब पाक्दैछ गाइज। हाम्रो छुसक यता हेर,